तारकेश्वर नगरपालिका साबिकका साङ्ला, काभ्रेस्थली, जितपुरफेदी, गोलढुङ्गा, धर्मस्थली, फुटुङ, मनमैजु गाविस गाभिएर 2071 साल मङ्सिर 16 गते नेपाल सरकार मन्त्रिपरिषदको निर्णय अनुसार नगरपालिकाको रूपमा कार्य प्रारम्भ भएको हो। पूर्वमा टोखा, पश्चिममा मनमैजु, पूर्वमा चाहिँ टोखा नगरपालिका, पश्चिममा नागार्जुन नगरपालिका र उत्तरमा नुवाकोट र दक्षिणमा चाहिँ काठमाडौँ महानगरपालिका रहेको यस नगरपालिका कुल 34.95 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको चाहिँ छ। यो जेनजी विद्रोह 2082 भदौ 23 र 24 गते यस नगरपालिकामा पनि आंशिक क्षति भयो। 5-6 वटा यातायातका साधनहरू, जेसिबी र 15-16 वटा चाहिँ मोटरसाइकलहरू जले। भवनमा पनि चाहिँ आगजनीको प्रयास भयो र त्यसबाट कार्यालय भवन आंशिक रूपमा क्षति भयो। राज्य पुनर्संरचना आंशिक रूपमा क्षति भयो र यो क्षति भएका चाहिँ यातायातका साधनहरू अहिले पनि यस्तो अवस्थामा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। मैले यहाँ तपाईँहरूलाई देखाउँदैछु। यसरी चाहिँ यो क्षति भएका यातायातका साधनहरू यत्तिकै छन्। यो तपाईँहरूलाई मैले देखाउँदैछु र यो पछिल्लो भागबाट बिस्तारै चाहिँ यहाँ हिँड्दैछु। यो चाहिँ तारकेश्वर नगरपालिकाको भवनको म माथिबाट बिस्तारै तलतिर झर्दै पछिल्लो भागबाट झर्दै चाहिँ छु। यो नगरपालिका चाहिँ एउटा राजधानीको एउटा चाहिँ महत्त्वपूर्ण नगरपालिकाको रूपमा पनि रहेको छ। यस नगरपालिकामा चाहिँ अहिलेको स्थिति चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो स्थिति छ र यहाँ यातायातका साधनहरू पनि जलेको, सेक्युरिटी गार्डहरू पनि यसरी चाहिँ काम गरिरहेको स्थिति तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ नगरपालिकाको पछिल्लो भाग हो। मैले तपाईँहरूलाई देखाएँ। यहाँ यसरी गाडी जलेका साधनहरू यत्तिकै यो रहिराखेको स्थिति छ, यो जस्ताको तस्तै छ। र पछिल्लो भाग चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यस्तो छ। र मैले यहीँबाट तपाईँहरूलाई चाहिँ यो तारकेश्वर नगरपालिकाको भिडियो चाहिँ मैले यसरी देखाउँदैछु। यो पछिल्लो भाग चाहिँ यस्तो देख्न सक्नुहुन्छ। यो भवन वास्तवमै चाहिँ यो एकदमै नभए राज्य पुनर्संरचनापछि स्थानीय निकायहरूले भवनलाई बढी जोड दिएका छन् र जनताको काम गर्न भनेर लगानी यो क्षेत्रमा चाहिँ एकदमै तीव्र, एकदम धेरै भएको पनि देख्न सकिन्छ। जताततै चाहिँ यो ठुलो खालको भवनहरू बनेका छन् र यो भवन चाहिँ राम्रो बने तर जनताका विकासका चाहनाहरू भने पुरा हुन सकेनन्। यहाँ चाहिँ मैले तपाईँलाई फेरि यो बिचमा एउटा मोटरसाइकल जलेको जस्ता तस्तै रहेको मैले यहाँ देखाएँ। यसरी चाहिँ त्यो क्षति भएका सरसामानहरू यो पछिल्लोपट्टि चाहिँ यसरी राखिएको छ। यो तारकेश्वर नगरपालिकाको चाहिँ पछिल्लोपट्टिको भाग हो र यहाँनिर चाहिँ यसरी जलेका मोटरसाइकलहरू चाहिँ यसरी यो चाहिँ राखिएको छ। यसको व्यवस्थापन पनि भइसकेको रहन्छ। किन हो यो यस्तै छ? यसलाई व्यवस्थापन गर्नुपर्ने आवश्यकता हो कि होइन, त्यो सम्बन्धित निकायले नै यहाँ जानुहोस् भन्न पनि चाहन्छु। र यहाँ यसरी कर्मचारी साथीहरू घाम तापिरहेको पनि स्थिति छ, देख्न सक्नुहुन्छ। यो नगरपालिकाको अगाडिको गेट हो। भवन पनि आंशिक रूपमा चाहिँ क्षति भयो, तर चाहिँ त्यति ठुलो क्षति भने भएन। भर्खरै राज्य पुनर्संरचनापछि बनेको भवन भएको कारणले पनि र यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। तारकेश्वर नगरपालिकाको भवन चाहिँ यस्तो छ ल, यति चाहिँ उत्कृष्ट छ। यो चाहिँ नगरपालिकाको भवन हो। यो मैले तपाईलाई देखाएँ। यो भवन यस्तो चाहिँ उत्कृष्ट छ र पल्लो भागमा केही ठाउँमा चाहिँ आंशिक रूपमा क्षति पुगे पनि पूर्णतः नगरपालिका चाहिँ मा क्षति भने भएको छैन। म यो तपाईहरुलाई मेरो युट्युब च्यानलबाट देखाउँदैछु। यो तपाईँ देख्न सक्नुहुन्छ तारकेश्वर नगरपालिका, यो गेट नम्बर 1 हो र यो नगरपालिकाको भवनको गेट हो र यो नगरपालिकाको दृश्य मैले तपाईहरुलाई चाहिँ देखाउँदैछु। आदरणीय दर्शकवृन्द, साथीहरू, ल यो यसरी भवन बनेका छन्। मान्छेका आवश्यकताहरू, जनताका चाहनाहरू पुरा गर्नुपर्नेतिर भन्ने ध्यान कम गएको हो कि भन्ने चाहिँ देखिन्छ। तर पनि यो भवनको पनि आवश्यकता हो र यो आवश्यकतालाई चाहिँ तारकेश्वर नगरपालिकाले पुरा गरेको छ भन्ने कुरा म यहाँ तपाईहरुलाई देखाउन चाहन्छु।